कल कान्तिपुर तथा कान्तिपुर टिभीका सम्पूर्ण दर्शकहरूलाई फागु पूर्णिमा अर्थात् होलीको धेरै धेरै शुभकामना। आज नेपालको पहाडी जिल्लाहरूको फागु पूर्णिमाको दिन अर्थात् ह्याप्पी होली रहेको छ। सो नेपालका पहाडी जिल्लामा आज हर्षोल्लासका साथ एकदम रमाइलोको साथ रङ्गीन होली यहाँ सम्पूर्णले मनाउनु भयो होला। तर एउटा कुरा सुरुवातमा के भन्न चाहन्छु भन्दाखेरि सुरक्षित रहेर पक्कै पनि जब जब कुराकानी आउँछ फागु पूर्णिमाको सेलिब्रेसनको, होली सेलिब्रेसनको रमाइलो रङ साथ त छँदैछ, तर धेरै पटक कुनै कुनै वर्षमा हामीले नराम्रो घटना घटेको पनि हामीले दुःखद समाचार सुन्नुपर्ने अवस्था भइरहेको हुन्छ। सो आशा गर्दछौँ यस वर्षको होली तपाईँले एकदमै सुरक्षित रहेर एकदमै रमाइलोको साथ एकदमै रङ्गीन होली मनाउनु भयो होला। फागु पूर्णिमाको फेरि पनि शुभकामना दिन चाहन्छौँ। अनि आज को यस रङ्गीन साँझमा म निलम चन्द पनि एकदमै रङ्गीन भएर आइसकेको छु। किन भन्दाखेरि अब पक्कै पनि आज फागु पूर्णिमाको दिन रङहरूको दिन, अब अलिकता रङ त कल कान्तिपुरमा पनि छरिनै पर्छ जस्तो लाग्छ हामीलाई। That's why you guys can see I'm all colorful, red, green, yellow, white होइन। सो त्यसै गरी हाम्रो लोगो पनि अब अलिकति कलरफुल नै छ, you can see on our screen होइन। सो गाइस, यस आजको दिनको यहाँको सेलिब्रेसन कस्तो रह्यो अनि त्यसका साथसाथै फागु पूर्णिमा अर्थात् होली जुन रङ्गको पर्व रहेको छ, सातवटा रङ्गलाई हामीले समेटेर सातवटा रङ्गको सम्मिश्रण राखेर हामीले यो रङ्गीन पर्व हरेक वर्ष मनाउने गर्दछौँ। धेरै व्यक्तिको फेभरेट फेस्टिभल हो अनि त्यसमा फेभरेट फेस्टिभलको लिस्टमा पनि पर्नुहुन्छ हाम्रो सुधीर श्रेष्ठ। उहाँको पनि एकदमै फेभरेट फेस्टिभल हो। सो हरेक वर्ष उहाँले बिदा लिने गर्नुहुन्थ्यो, यस वर्ष चाहिँ उहाँ चाहिँ काममा हुनुहुन्छ। सो मस्ट बी फिलिङ स्याड होला, I guess so होइन। सो सुधीर श्रेष्ठ जस्तै तपाईँहरूको पनि यदि Holi festival is one of the most favourite one भनेपछि आज होलीको विषयमा कुराकानी गर्नको लागि विगतका होलीका सम्झनाहरूलाई रिफ्रेस गर्न चाहनुहुन्छ भने just give us a call by dialing our numbers 5192002 and 5192003. Holi अर्थात् रङ्गहरूको पर्व। सो सातवटा जुन रङ्ग रहेका छन् ती रङ्गको हरेक रङ्गको आफआफ्नो एउटा इम्पोर्टेन्स छ, एउटा एसेन्स छ होइन। सो तपाईँहरूको फेभरेट कलर चाहिँ कुन चाहिँ? सबैजनाको आफआफ्नो फेभरेट कलर हुने गर्दछ अनि किन भनेर पनि म जान्न चाहन्छु। किन भन्दाखेरि आज फागु पूर्णिमा रङ्गको पर्व अनि रङ्गै रङ्गले रङ्गिरहेको सारा नेपाल होइन, अनि जता जता नेपालीहरू बसोबास गरिराख्नु भएको छ उहाँहरूले पनि पक्कै पनि आफ्नो डेट एन्ड क्यालेन्डर अनुसार अब होली मनाउँदै हुनुहुन्छ, भोलि पनि मनाउनुहुन्छ पक्कै पनि। किन भन्दाखेरि भोलि नेपालको तराई जिल्लाहरूको होली पर्व रहेको छ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट रिगार्डिङ तराईको होली को कुराकानी आउँदा स्पेसली अब अरू ठाउँको त म त्यति भन्न सक्दिनँ, स्पेसली अब पश्चिम नेपालको कुराकानी गर्ने, स्पेसली सुदूरपश्चिमतिरको कुराकानी गर्ने हो भने we celebrate 3 days होलीको, हामी 3 दिन होली सेलिब्रेट गर्ने गर्दछौँ होइन। सो हिजोदेखि नै होली सेलिब्रेसन सुरु भइसकेको छ, आज अनि भोलिसम्म होलीको सेलिब्रेसन 3 डेज एभ्री इयर। अनि त्यसै गरी पहिला पहिला जुन समयमा म स्कुलमा हुने गर्दथेँ त्यो समयमा 3 दिन फागु पूर्णिमाको होलीको बिदा पनि पाइने गर्दथ्यो, तर अहिलेको समयमा त्यो अवस्था चाहिँ छैन। But still celebration goes for 3 long days guys, yes होइन। अनि त्यसमा पनि अब छुट्याइएको छ, पहिलो दिन रङले खेल्ने, दोस्रो दिन अनि पानीले खेल्ने, तेस्रो दिन अब सबै कुरा सकिसक्छ होइन, अनि त्यसपछि चाहिँ अब जे हातमा भेटिन्छ त्यसैले खेल्ने भन्ने एउटा पनि फ्याक्ट पनि रहेको छ। तर फेरि पनि सेफ्टीको कुराकानी आइ नै हाल्छ, त्यही भएर हामी यहाँ सम्पूर्णलाई हरेक समय नै रिमाइन्डर दिइरहेका हुन्छौँ। हिजो अब सुदितले पनि भन्दै थियो कि यस यदि तपाईँहरू होली खेल्न गइराख्नु भएको छ भोलि भनेपछि सेफ्टी फर्स्ट भन्ने कुरा सदैव याद गर्नुहोला होइन। तपाईँ रमाइलो मुडमा हुनुहुन्छ, you are forgetting all your pain, all your troubles for a moment होइन, त्यो गरिराख्नु भएको छ, it's good होइन। सो एकछिनको लागि हरेक तनावहरू, हरेक समस्याहरू बिर्सेर हामी रमाइलोमा हामी एकदमै झुमिनुपर्छ, तर सेफ्टी भन्ने कुरा हामीले कहिले पनि बिर्सिनुहुन्न भन्ने कुरा चाहिँ it's a must, because त्यही कुरा भइराख्दा कहिलेकाहीँ हामी एकदम दुःखद घटनामा हामीले होइन त्यो समस्या भोग्नु परेको हुन्छ। So we hope that you guys had a great Fagu Purnima Holi celebration today, specially.
आजको दिन नेपालको पहाडी जिल्लाहरूमा जता जता आजको दिनमा फागु पूर्णिमा मनाइएको अवस्था छ। सो भोलि नेपालको तराई जिल्लाहरूमा फागु पूर्णिमा विशेष गरी मनाइनेछ। सो एडभान्समा हाम्रो सम्पूर्ण दर्शक, सम्पूर्ण कलर जो हामीले स्पेसली नेपालको तराई जिल्लाबाट हेर्दै कल गर्नुहुन्छ, उहाँ सम्पूर्णलाई ह्याप्पी होली इन एडभान्स भन्न चाहन्छौँ। सो आज it's all about colors, colors and colors, and why not, because today is Phagu Purnima aka Holi, and yes, we are talking about Holi as well. So we'll be refreshing your past Holi moments अनि आजको दिनको सेलिब्रेसन कस्तो र त्यसका साथसाथै what's your favorite color and why is that color your favorite one. So आज यही विषयमा हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि हाम्रो समय भएको छ a very beautiful song this colorful evening here in Call Kantipur. You guys enjoy the song and be back, and yes, also keep on dialing our numbers. Guys, after the beautiful, beautiful Holi song, and we hope that you really loved that song, होइन? सो धेरैजना आज फागु पूर्णिमा मनाएर होली खेलेर होइन थकित मुद्रामा घर पुगिसक्नु भएको छ होला, आफ्नो गन्तव्यमा पुगिसक्नु भएको छ होला होइन। सो घरमा मजाले अब नुहाइ धुवाइ गरेर सफा सुग्घर भएर न्यानो बस्दै कल कान्तिपुर पक्कै पनि हेर्दै हुनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। अनि दिनभरि पक्कै पनि रमाइलो गीत सङ्गीतसँगै हुनुहुन्थ्यो, रङ गीत सङ्गीतकै दिन रहेको छ आज फागु पूर्णिमा होलीको जुन आजको सेलिब्रेसन रहेको छ। त्यसका साथसाथ साँझको समयमा पनि it's like हुन्छ नि तपाईँको आफ्टर पार्टी काइन्ड अफ होइन, दिनभरि गीत सङ्गीतसँगै हुनुहुन्थ्यो। सो अहिले पनि तपाईँ थकित मुद्रामा यदि आराम गर्दै हुनुहुन्छ भने it's your after party going on here in Call Kantipur, because yes, we are sharing beautiful song, beautiful music this evening of Phagu Purnima, the color festival of colors. So with that note, आजको हाम्रो पहिलो कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो।
हेलो,
हेलो, नमस्ते निलमजी, नमस्ते।
नमस्ते जयलक्ष्मीजी, यहाँलाई फागु पूर्णिमा होलीको धेरै शुभकामना।
बहिनीलाई धेरै धेरै शुभकामना छ भन्न चाहन्छु। आजको दिन राम्रो भयो होला भन्न चाहन्छु।
हजुर, यस वर्ष मेरो होली चाहिँ थिएन, यस वर्ष होली मनाउन चाहिँ पाइएन है।
हजुर हजुर, ए
हजुर, तर अब होलीको रमाइलो सेयर गर्नुको लागि हामी कल कान्तिपुर प्रस्तुत भइसकेका छौँ है।
हजुर हजुर।
यहाँको दिन कस्तो रह्यो जयलक्ष्मीजी आज?
मेरो दिन पनि रमाइलो भयो, रमाइलोसँग बित्यो।
हजुर, के कस्तो, के कसरी रमाइलो गरेर बिताउनु भयो?
हजुर, यसो टिका अलिकति टिका लगाएँ, हरियो रातो टिका हरियो गालामा अलि लगाएर त्यही घर परिवारसँग छोरी आएको थियो, नाति आएको थियो, रमाइलो भयो।
हजुर है। अनि आज फागु पूर्णिमा होलीको केही विशेष पकवानहरू पनि पाक्यो कि रेगुलर नै रह्यो
मैले त्यो ऊ बनाएको थिएँ, सहिलो आइटम, त्यही प्याजको पकौडा, आलुको पकौडा नै बनाएँ।
है? सो आजको दिन पनि एकदमै पकौडा खाने खाले नै थियो है।
हजुर
सो बिहान हेर्दा त आज त पक्कै पनि घाम लाग्दैन कि क्या हो, होली खेल्नेहरूलाई चाहिँ एकदमै गाह्रो हुने भयो भन्ने पनि कता न कता मनमा त्यो सबैको एउटा दुविधा आइरहेको थियो।
हजुर, चिसो चिसो थियो, चिसो चिसो हो। त्यो राति पानी पऱ्यो नि, पानी रातदेखि नै परेको नि, कति पऱ्यो है।
हजुर
अब भोलिको दिन यस्तै दिनभरि भोलि पनि पानी पर्छ होला सायद, त्यो कस्तो होला, केटाकेटी पनि खेल्न पाउँदैन कि जस्तो थियो कि।
हजुर, रातिको समय हिजो जुन पानी पर्यो त्यसले गर्दा आज दिउँसोको समयमा अलिकता घमाइलो रह्यो है।
हजुर हजुर हजुर, हो
त्यसले गर्दा अब जति पनि व्यक्तिहरूले आज होली खेल्दै रमाइलो गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई सहज भयो, नत्र धुम्म बादल लागिरहेको भए, अलिकता हल्का पानी परिरहेको भए एकदमै चिसो होली खेल्नुपर्ने हुन्थ्यो, एकदमै गाह्रो है।
हजुर, हजुर हो नि, पानी पनि चिसो हुन्थ्यो, बच्चाहरूलाई खेल्न डराउँथ्यो है, चिसो लाग्ला भने धेरै डर हुन्थ्यो नि।
हजुर, सो जसरी जसरी अब साँझ हुँदै गयो होइन, दिन ढल्दै गर्दा, घाम ढल्दै गर्दा बल्ल अब साँझको समयमा पानी पर्न थालेको छ है। सो भगवान्ले पनि होइन यो रमाइलो समयमा कुनै बाधा अडचन ल्याउनु हुँदैन भनेर सोचे जस्तो छ है।
हजुर हजुर, बिहान पानी दिएन नि। हजुर हो, मलाई पनि त्यस्तै लाग्यो। म त हिजो पानी परेको देखेर भोलि पनि पानी पर्छ, आज भोलि होली त सिधै जस्तो लाग्थ्यो कि।
हजुर, सबैजना त्यही कुराकानी गर्दै हुनुहुन्थ्यो होइन।
हजुर
अब ए ल बेलुका पख पानी पर्न थालेछ, भोलि पनि यस्तै दिन भयो भने त गाह्रो हुने भयो। अब कतिजनाको विभिन्न प्लानहरू हुने गर्छन् होइन, यो ठाउँमा गएर होली मनाउने, त्यो ठाउँमा गएर होली खेल्ने भनेर।
हजुर,
तर जे होस् मौसमले एकदमै साथ दियो।
हजुर, साथ दियो।
अनि अहिलेको साँझको समयमा चाहिँ तर एउटा कुरा चाहिँ के गाह्रो भयो होला जस्तो लाग्छ मलाई है।
हजुर
एकदम एक त थकित भएर घर पुगिएको छ, त्यही माथि पानी पर्न थालेको छ, चिसो भइसकेको छ, अब नुहाउने कसरी भन्ने धेरैजनाको समस्या भइरह होला होइन।
हो, हजुर हजुर,
अब सरसफाइ त गर्नु पर्यो घर पुगिसकेपछि,
हो, त्यो नुहाउनु त पऱ्यो, मुखहरू कपालहरू त्यसै बस्दै कपाल त चिलाउँछ, कपालले चिलाउँछ त्यो।
सबै मजाले नै अब नुहाइ धुवाइ गर्नु पर्यो नि अब रङ खेलिसकेपछि त है।
हजुर हो,
जयलक्ष्मीजी, अब यहाँले भन्नुभयो होइन हल्का टिका लगाएर मिठो मिठो पकवान, स्पेसली पकौडाहरू होइन पकाएर खाइयो आनन्दका साथ सबैजना सपरिवार मिलेर है।
हजुर हजुर
अब फागु पूर्णिमा भनेपछि होइन रङ्गहरूको पर्व, सो एकदमै रमाइलो, धेरैजनालाई मनपर्ने पर्व हो होइन।
हजुर हजुर।
तपाईँलाई कतिको मनपर्छ? कतिजनालाई चाहिँ एकदमै मनपर्छ, कतिजनाले त फिटिक्कै उहाँहरूले होली खेल्नु नै हुँदैन, उहाँहरूलाई मनै पर्दैन होइन।
फागुन पूर्णिमा। हजुर।
तपाईँलाई कतिको मनपर्छ?
मलाई चाहिँ अब पहिले त अब पानीको होलीहरू पनि खेलिन्थ्यो है केटा, पछि अहिले त अब त्यही टिका लगाउने अलिअलि खेलेको, अरू खेलेको चाहिँ हेर्दा रमाइलो लाग्छ भन्नु पऱ्यो। दौडादौड गरेको, केटाकेटी खेलेको, पिचकारी छ्यापेको अब मनपर्छ मलाई त।
मनपर्छ है तपाईँलाई है।
हजुर हजुर।
सो तपाईँ पहिला तराईतिर बसेको हुनाले पनि होला जस्तो लाग्छ मलाई।
हो, त्यो उतातिर चाहिँ धेरै खेल्छ नि मान्छेहरू, एकअर्काको सेवा गर्ने, अँगालो माल्ने मिल्ने, यताभन्दा धेरै हुन्छ कि अँगालो माल्ने मिल्ने, एकअर्काको घर होली आउने कोही त साथीभाइहरू त्यस्तो पनि हुन्छ।
हजुर हजुर। अँ है।
हजुर, केटाहरूको साथी अलग्गै हुन्छ, केटीको साथी अलग्गै हुन्छ, त्यसरी आउँछन्।
त्यही स्पेसली अब जति पनि अब तराईको बासिन्दाहरू हुनुहुन्छ होइन, सो उहाँलाई यहाँ काठमाडौँ भ्यालीभित्र सोध्नुभयो भने उहाँहरूलाई एकदमै मन नै पर्छ भन्नुहुन्छ होली होइन।
हजुर हजुर।
अब कसै कसैलाई हो खासै, अब कसै कसैलाई कलरको एलर्जी पनि हुने गर्दछ होइन, त्यो भिडभाड अब त्यो होइन झन्झट जस्तो लाग्छ धेरै व्यक्तिलाई है।
हो, हजुर हजुर। अँ हजुर हजुर।
सो भनेपछि हाम्रो जयलक्ष्मीजीलाई फागु पूर्णिमा होली मनपर्छ,
मनपर्छ मनपर्छ। आफूले त्यति नखेले पनि अरू अरू खेलेको रमाइलो गरेको मनपर्छ, हेर्न आनन्द आउँछ।
हेर्दा आनन्द आउँछ होइन त है। अब हामीले विभिन्न रङहरू लिएर आजको दिन मनाउने गर्छौँ है जयलक्ष्मीजी।
हजुर
सो अब त्यो विभिन्न सातवटा रङमध्ये सबैजनाको आफ्नो एउटा मनपर्ने रङ पनि हुने गर्छ होइन।
हजुर।
हाम्रो जयलक्ष्मीजीको मनपर्ने रङ कुन चाहिँ हो त?
ए, एउटा भन्नुपर्दा मलाई रेडै मनपर्छ, रातै।
हजुर, सातवटा रङमध्ये एउटा रङ रातै मनपर्छ है।
हजुर हजुर।
सो यसको पछाडिका के के कारण होला नि त रातो रङ मनपर्ने?
रातो रङ अब सुहागको चिन्ह पनि हो होइन, यो त्यो राम्रो चिन्ह हो रातो।
हजुर।
हामीलाई रातो जुन लुगा लगाए पनि खिले जस्तो लाग्छ। अलिकति रातो भएको लुगा लिएन भने यसमा त रातै छैन भन्ने जस्तो हुन्छ कि।
ए है।
हामी जुन लुगा ल्याए पनि अलिकति रातो भएको खोज्छु कि मैले पनि, त्यही भएर रातो रङ मनपर्छ।
हजुर हजुर। मेरो आमाले पनि त्यही भन्ने गर्नुहुन्थ्यो तपाईँले भने जस्तै होइन। अब कुनै अरू रङकै अब जसरी साडीहरू किने पनि यसमा हल्का रातो भइदिएको भए अझ राम्रो हुन्थ्यो भनेर भन्ने गर्नुहुन्छ होइन।
हजुर हजुर। सिम्पल साडी रातै नभएको साडी भयो भन्ने पनि हुन्छ, अलिकति रातो त चाहिन्छ भन्ने हुन्छ नि।
हजुर, रातो राम्रो गुलियो मिठो भने जस्तै है।
हजुर हजुर।
हजुर, त्यही भएर रातो रङ चाहिँ तपाईँको एकदम मनपर्ने रङ।
रातो राम्रो गुलियो मिठो। हजुर,
अब तपाईँले भने जस्तै एउटा त अब महिलाहरूको लागि होइन, स्पेसली विवाहित महिलाहरूको लागि त्यो होइन उहाँहरूको सुहागको रङ भएर पनि मनपर्छ।
मनपर्छ। हजुर। अँ अँ एउटा रातो कसले हरियो निलो टिका लगाउने भन्छ नि है, मलाई रातो टिका पनि रातै राम्रो हो कि।
त्यसका साथसाथै हजुर हजुर। सो भनेपछि तपाईँले धेरै जस्तो साडी कुर्ताहरू रातै रङको लिनुहुन्छ।
पुरै पुरै रातो हुन्छ, कोही चाहिँ अलिकति रातो मिसिएको चाहिँ नि लिन्छु अलिकति भए पनि। हजुर।
सो जयलक्ष्मीजी, अब पहिला पहिला होइन तपाईँ जुन समयमा स्कुलमा हुने गर्ने हुन्थ्यो होइन, सो किशोर अवस्थामा तपाईँले पनि धेरै नै होली मनाउनु भयो होला है।
अँ
सो यसो सम्झिँदा पुरानो दिनको होलीहरू सम्झिँदा कुनै एकदमै यादगार होली छ?
हजुर, छ नि, छ। मैले अस्ति हिजो भनेर नि क्या छ।
हजुर।
पहिला त तराईमा हुँदाखेरि अनि त्यो तिन चारजना साथीहरू आउने मेरो घरमा खेल्नलाई, अनि मलाई पनि जाऊँ भनेर अर्को साथीको घर लिएर जाने। अनि यस्तै गरेर 10-12 जना भएर त्यहाँ त तराईमा त नजिक नजिक हुन्छ, यहाँ जस्तो गाडी चढेर जानु पर्दैन।
हजुर हजुर।
उसको उसको घर गयो, उसको घर गयो होइन। अनि 10-12 जना भएर जम्मा भएपछि एकजनाको घरमा चाहिँ अनि खाजा खाने चलन थियो, त्यस्तो थियो।
सो एकजनाको घरमा चाहिँ अन्तिममा भेला भएर खाजा खाने होइन त?
खाजा खाने।
तपाईँ जुन समयमा एकदमै होली मनाउने गर्नुहुन्थ्यो है जयलक्ष्मीजी, त्यो समयमा
हजुर हजुर। घरकै लुगा लगाएर केटाकेटी त्यहाँ स्कुल कलेजमा ठुलो भएपछि त्यही घरकै लुगा लगाएर होली खेल्ने भयो। त्यस पहिले पहिले त ड्रेस पनि हुँदैन थियो नि, अहिले त ड्रेस पनि बनाएको छ है।
है?
अनि घरकै लुगा लगायो नि हिँड्यो, अब त्यही त्यसो होली छापे पनि केही हुँदैन पनि गयो नि।
हजुर हो। अझ पहिला त यस्तो हो, झन् सानो सानोमा त आमाहरूले के भन्ने गर्नुहुन्थ्यो, पुरानो लुगा लाउनुपर्छ, किनभने यो होलीमा बिग्रिन्छ, यो अनि फाल्ने हो यो लुगा होइन, पुरानो लुगा चाहिँ लाउने हो, त्यो अलिकति राम्रो नयाँ लुगा चाहिँ लाउने होइन, पुरानो हुन्छ नि त्यो अलिकता जुत्रे भएको लुगा चाहिँ लाएर जाने हो भनेर भन्ने गर्नुहुन्थ्यो है।
हो हो हो, भन्नुहुन्थ्यो। अँ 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 अलि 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 पुरानो भए पनि नफाटेको होस् है, राम्रै भए लाएर जानु पऱ्यो।
हजुर। सो अहिलेको समयमा पो होलीको होइन,
हो, त्यस्तो त्यस्तो थियो। पुरानो लुगा लाउने नि होली खेलेको दिन भनेर।
हजुर, अहिलेको समयमा होली मनाउने भने चाहिँ एकदम फ्यान्सी भएको छ होइन।
लुगा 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 नै अलग भइसक्यो।
होलीको लागि भने नयाँ होइन अब टी सर्ट लिने, नयाँ कुर्तीहरू लिने होइन, त्यस्तो भइसकेको छ।
हजुर, हो हो।
तर हामी सानो स्कुलमा हुने बेला चाहिँ आमाहरूले त्यसरी हामीलाई भन्ने गर्नुहुन्थ्यो होइन।
अँ त्यो हजुर,
अहिले सम्झिँदा एक हिसाबले ठिकै पनि हो जस्तो लाग्छ होइन, पक्कै पनि त्यो लुगा बिग्रिएर नै जान्छ रङहरूले गर्दा है।
हो हो हो।
अनि एउटा हिसाबले हाँसो पनि उठ्छ कि।
त्यो लुगा त पुरै रातो भएर त्यो धुँदा पनि नजाने हुन्छ, सेतो लुगा छ भने जाउँछ नि। पहिले पहिले लुगा हाम्रो कोही कोहीले सेतो ड्रेस लाउने, कुर्ता लाउने भन्थ्यो नि, त्यो त धुँदा पनि नजाने कि।
हजुर हजुर हो नि। अनि त्यही भएर पहिलाको समय र अहिलेको समयमा होइन हरेक चाडपर्व मनाउने तरिकामा यस्तै यस्तै कुराहरूको परिवर्तन आएको छ जस्तो लाग्छ मलाई।
अब फरक फरक छ। पहिले पहिले अब जबरजस्ती लगाइन्थ्यो, मुखमा छैन भने नचिनेको मान्छेलाई पनि लगाइदिने होइन, केटाले केटी लगाइदिने। अहिले त्यस्तो छैन नि। अब त अहिले चाहिँ त्यस्तो पहिले लगाइदिन्थ्यो पनि कोही कोही थियो चिनजान, ओ यो फल्ना केटी मैले उसलाई केटालाई चिनेको छु भनेर लगाइदिने त्यस्तो थियो नि।
हजुर
अहिले त्यस्तो छैन भनौँ न यतातिर त्यस्तो।
हजुर, त्यो चाहिँ एकदमै सकारात्मक परिवर्तन आएको छ होइन होली सेलिब्रेसनको कुरामा है जयलक्ष्मीजी।
हो हो हजुर हजुर,
पहिला चाहिँ कुनै पनि व्यक्तिले जबरजस्ती रङ लगाइदिने, लोला हानिदिने होइन, अरूहरूलाई दुःख दिने काम गरिन्थ्यो है होलीको बेला, तर अहिलेको समयमा त्यस्तो छैन।
त्यस्तो पनि थियो। अँ थियो थियो, त्यस्तो भने र सभ्यहरूले त गर्दैन थियो, त्यस्तोहरूले त गर्थ्यो पनि सभ्य।
हजुर, त्यो चाहिँ एकदमै राम्रो भएको छ। अनि यसको विशेष श्रेय चाहिँ हामी हाम्रो पुलिस प्रशासनलाई दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँले स्पेसली होलीको दिनमा एकदमै कडाइपूर्वक गस्ती गर्नुहुन्छ, उहाँहरूले नियम पनि निकाल्नु भएको छ, यदि कसैले कम्प्लेन गर्छ भने कारवाही गरिन्छ भनेर।
हजुर हजुर हजुर। अब त राम्रो लुगा लगाएको छ भने उसलाई त हान्दैन नि, हान्दैन थियो नि अहिले। अब त जसले राम्रो लुगा हिँडेको चाहिँ हान्दैन नि। पहिले त अबुझ थियो कि राम्रो लुगा लगाएर हिँडे पनि हानिदिने।
हजुर
कुनै ठाउँमा उस जान लागेको होला होलीको दिन उसलाई नहुने त्यस्तो मान्छे पनि हान्ने चलन थियो तराईतिर।
है। ओके जयलक्ष्मीजी, धेरै रमाइलो कुराकानी भयो है। सो फेरि पनि यहाँलाई फागु पूर्णिमा होलीको धेरै धेरै शुभकामना है त।
अच्छा, तपाईँलाई पनि हेप्पी होली भन्न चाहन्छु समस्त यो कान्तिपुर टेलिभिजन परिवारलाई, तपाईँको घर परिवारलाई भनौँ, सबैलाई सम्झँदै तपाईँबाट छुट्टिन चाहन्छु है बहिनी।
हजुर हस्, happy Holi जयलक्ष्मीजी, bye bye, take care.
Bye bye bye.
Alrighty guys, so जयलक्ष्मीजी हुनुहुन्थ्यो, उहाँले त आफ्नो आजको दिनको होली सेलिब्रेसनको समस्त विवरण हामीलाई सेयर गर्नुभयो होइन। अनि त्यसका साथसाथै उहाँको फेभरेट कलर कुन अनि किन भन्ने पनि उहाँले हामीसँग सेयर गर्नुभयो। सो यसै गरी होइन, अब आजको दिनको वृत्तान्त तपाईँ हामीसँग कहन चाहनुहुन्छ भने आज हामीलाई जस्ट कल गर्नुहोस्, त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस् 5192002 and 5192003। अनि त्यसका साथसाथै let's talk about your favourite colours. तर अब फेभरेटको कुराकानी गर्नुपर्दा होइन, फेरि पनि अब महिला पुरुषको पनि कुरा आइ नै हाल्छ, because this world is made of men and women होइन। सो हरेक कुरामा त्यो कुरा उठ्छ नै। सो महिलाहरूको लागि त it's all about getting dressed up, all the beautiful colours होइन। सो उहाँहरूलाई जति धेरै रङ भयो त्यति रमाइलो। कहिलेकाहीँ त कुनै कुनै महिलाहरूले सोच्नु पनि हुन्छ अझ धेरै रङ भइदिएको भने अझ धेरै रङको होइन लुगाहरू लाउन पाइन्थ्यो भने, not why just 7 colours भनेर भन्नुहुन्छ होला। तर when it comes to male side होइन, सो पुरुषहरूको लागि त उहाँको फेभरेट कलर भनेको तिनवटा छ जस्तो लाग्छ, black, white, grey, just that. उहाँहरूको जीवनमा केवल तिनवटा कलर्स, हाम्रोमा 7वटा छ, पुरुषहरूकोमा तिनवटा छ जस्तो लाग्छ है। So guys, with that note, अहिलेको लागि we are heading towards our first musical and commercial break. You guys enjoy the song and be back. Welcome back guys, this is Call Kantipur, and one more time we'd like to wish you all a very, very colorful and happy, happy Holi. We hope that you guys had a great day celebrating Fagu Purnima, especially आज नेपालको पहाडी जिल्लाहरूमा जता आज बिदाको दिन पनि रहेको थियो अनि भोलि तराई जिल्लाहरूको होलीको बिदा रहेको छ। सो विथ that note, हाम्रो नेक्स्ट कलरलाई हामी छिटो छिटो स्वागत गरिहालौँ। हेलो,
नमस्कार बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा अनि फागु पूर्णिमाको धेरै धेरै शुभकामना, ह्याप्पी होली।
धन्यवाद बहिनी हजुर। र मेरो पनि ह्याप्पी होली, ह्याप्पी फागु पूर्णिमा।
हजुर, अनि आज यहाँको कस्तो रह्यो सेलिब्रेसन?
आज बिहान आफ्नो घर परिवारको टिका लगाइयो, अलिकति रङ उ गरियो र चाहिँ म एकछिन सानेपा चोकतिर के छ भनेर यसो बाहिर निक्लेको थिएँ।
हजुर,
हेरिटेज गार्डन र इन्टरनेसनल क्लबमा चाहिँ एकदम त्यो म्युजिक बजिरहेको थियो बहिनी हजुर।
हजुर, हो त्यो एरियामा चाहिँ त्यो दुईवटा स्पटमा चाहिँ एकदमै ह्यापनिङ नै हुन्छ होली चाहिँ।
युवाहरूको जमघट थियो, एकदम क्राउड थियो।
हजुर हजुर
त्यसपछि म पुलचोकसम्म पुगेँ अनि फर्केर अनि हाम्रो चाहिँ कान्तिपुर एफएमको चाहिँबाट लाइभ प्रोग्राम हेरेरै बसेँ बहिनी हजुर।
हजुर हजुर, जावलाखेल चोकमा रहेको थियो है।
म दलखेल चोकमा प्रकाश सपुतको खेम सेन्चुरी।
हजुर हजुर, सो त्यो पनि रमाइलै हुन्छ होलीको दिनको चाहिँ सेलिब्रेसन, जसरी तपाईँले भन्नुभयो होइन, बिहान चाहिँ परिवारसँगै मनाइयो अनि त्यसपछि आफ्नो क्षेत्रको विभिन्न ठाउँमा होइन के कस्तो छ माहौल भन्ने बुझ्न गइयो, त्यो पनि रमाइलै हुन्छ जस्तो लाग्छ मलाई होलीको दिनमा
हजुर माहौल हजुर हजुर। अब किशोर अवस्था र युवा अवस्थामा आफू खेलेको अब के रहेछ भनेर यसो आफ्नो टोलतिर निक्लिँदाखेरि अब अहिलेको माहौल अलि फरक नै भयो बहिनी हजुर।
है। के कस्ता परिवर्तन आएको छ भनेर पनि बुझ्नै पर्यो होइन।
बुझ्नु पऱ्यो नि बहिनी हजुर, बुझ्नु पनि पऱ्यो।
हजुर, अनि त्यसपछि अनि कम्पेयर गर्दै बस्ने कि ए ल हाम्रो समयमा यस्तो हुन्थ्यो, अहिले त यस्तो पो भइसकेको रहेछ भन्ने कुराकानीहरू है।
है हजुर हजुर हजुर। अब अहिलेको अब ब्यान्डहरू भयो भिन्दै भिन्दै कल्चर, अब कन्सर्टहरू जस्तो सबै चिज भिन्दै। अब हाम्रोमा ती चाहिँ थिएन त्यस्तोहरू, हामी खेल्ने, त्यसपछि अलिकति खाइपी गर्ने अनि बेलुकी पख ढुङ्गे धारामा नुहायो अनि घर फर्किने चलन हुन्थ्यो बहिनी हजुर।
हजुर, हजुर, अब जसरी यहाँले आज आफ्नो घरमा होइन होली मनाएर आफ्नो क्षेत्रतिर निस्किनु भयो, ठाउँ ठाउँमा के कस्तो भइरहेको छ माहौल भनेर।
हजुर
सो तपाईँले यस्तो सबै कुरा बुझ्दा होइन, पहिलाको समयमा र अहिलेको समयमा तपाईँ किशोर अवस्था हुँदा र अहिले जति पनि किशोरहरूलाई तपाईँले आजको दिनमा सानेपा क्षेत्रतिर होली मनाउँदै गर्दा देख्नुभयो होइन, के कस्तो फरक पाउनुभयो त?
हजुर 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 हजुर। अब फरक त बहिनी हजुर, अब हामीले खेल्ने र अहिलेको त धेरै फरक नै हो बहिनी हजुर।
र तिनवटा कुरा तपाईँले औँल्याउनु पर्दा होइन, तिनवटा स्पेसिफिकली।
अहिलेको एउटा चाहिँ ड्रेसअप पनि भयो बहिनी हजुर, किनभने हाम्रो पालामा यस्तो चिजहरू लेखेको पाइँदैन थियो बहिनी हजुर होइन।
हजुर
अब यी चिजहरू र कहिलेकाहीँ चाहिँ मगाएर चाहिँ इन्डियाबाटै मगाउनु जस्तो वीरगन्जतिर कोही गयो भने सुरुवाल कुर्ता चाहिँ ल्याइदिए भनेर लगाउने भिन्दै चलन हुन्थ्यो भने अहिलेको जस्तो यस्तो यो अब होली अनेक अनेक लेखेका चाहिँ कपडाहरू टी सर्टहरू किन्न पाइँदैन थियो बहिनी हजुर।
हजुर हजुर
एउटा यो ड्रेसअपको पनि एउटा चेन्ज भेटेँ भने अर्को चाहिँ अब यही कन्सर्ट खाले प्रोग्रामहरू भएर सबै होइन युवाहरू चाहिँ ग्यादरिङ हुने भयो, त्यो भयो।
हजुर
र अब हाम्रो यो खेल्ने उसमा चाहिँ हामी चाहिँ अब अहिले जनसङ्ख्याको धेरै भएको कारणले जताततै पनि भेटिने भयो भने हामी चाहिँ आफन्त आफन्तको घर घरमा जाने, साथीभाइकोमा जानु पर्थ्यो बहिनी हजुर होइन।
हजुर हजुर।
यस्तो धेरै चाहिँ क्राउड थिएन,
अहिले चाहिँ एकदम भिडभाड हुन्छ, तपाईँको समय त्यस्तो भिडभाड हुने गर्दैन थियो
एकदम भिडभाड हुँदैन थियो बहिनी। हाम्रो यो बेलामा त्यति भिडभाड हुँदैन थियो बहिनी हजुर।
है। सो पक्कै पनि जुन तिनवटा कुरा तपाईँले होइन सेयर गर्नुभयो, पक्कै पनि यो कुरामा परिवर्तन आएकै छ।
हो हजुर
अघि हाम्रो आजको पहिलो कलर जयलक्ष्मीजीले पनि भन्दै हुनुहुन्थ्यो होइन, स्पेसली अब ड्रेसअपको कुराकानीमा होइन, अब पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो, आमा बुवाले चाहिँ ल तैँले चाहिँ पुरानो लुगा लाएर होली खेल्नुपर्छ है भनेर होइन, नयाँ लुगा बिग्रिन्छ, नयाँ लुगा कसरी लाउने हो त होलीमा भन्ने कुरा चाहिँ हुने गर्दथ्यो, इभन हामी स्कुलमा हुने बेला होइन।
हजुर हजुर। रङ रङ हो हो
अब अहिलेको समय कस्तो भइसकेको छ होइन, होलीको लागि नयाँ टी सर्ट किन्नुपर्छ, नयाँ कुर्ती किन्नुपर्छ भन्ने भइसक्यो अहिलेको समयमा चाहिँ।
हजुर हजुर। अहिले पुरानो लाउने चाहिँ नै छैन बहिनी, सबै नयाँ नै एकदमै चाहिँ उसमै आउने हो, सबमै आउने हो।
हजुर
त्यस्तो देखेँ मैले। हुन त अब यो धेरै वर्ष भयो चाहिँ भएको भने नि जस्तो पनि लाग्छ बहिनी हजुर।
हजुर। अब पहिला कस्तो हुन्थ्यो भन्दाखेरि अब रङहरूले लुगा बिग्रिन्छ, त्यो लुगा फेरि वेस्ट जान्छ भनेर।
बिग्रिन्छ, किनिदिनलाई गाह्रो हुन्थ्यो। हजुर हजुर हो।
सो त्यही भएर पहिला पहिला आमाहरूले चाहिँ पुरानो झुत्रे लुगा लाएर जाए भन्ने गर्नुहुन्थ्यो।
त्यो भएर पुरानो लुगा लगाएर जा, अब के गरी रङहरू लगाए नगए पनि फाल्दै हुन्छ भनेर पुरानै लगाएर जा भन्ने चलन नै हुन्थ्यो बहिनी हजुर।
हो, त्यही भएर त्यो बिग्रे पनि केही पनि वास्ता नहोस् भन्ने प्रकारको त्यो लुगा चाहिँ हुने गर्थ्यो है।
वास्ता नहुने थियो हजुर। तर अब अहिले चाहिँ अब हजुरको जस्तो लगाएर हिँड्ने चाहिँ राम्रै लुगाहरू सबै चटक परेको होइन, सबै फेन्सी नै लुगाहरू लगाएर नै हिँड्ने चलन आयो बहिनी हजुर अहिले।
हजुर। अनि चिटिक्क परेर जाने
हजुर हो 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 हो
है। विनोदजी, अब आज फागु पूर्णिमा होइन, रङ्गहरूको पर्व, रङ्गहरूसँगै नै हामी दिनभरि समय बिताउँछौँ, आज रमाइलो होइन, नचिनिने नै भएको हुन्छ व्यक्तिहरू पुरै रङ्गै रङले गर्दा है।
हजुर हजुर हजुर
सो आजको जुन रङ्गहरूको सेलिब्रेसन छ, सातवटा जुन रङ रहेका छन् है, यी सातवटा रङमध्ये तपाईँको एकदमै मनपर्ने रङ कुन चाहिँ हो
हजुर हजुर हजुर। अब यस्तो हो बहिनी हजुर,
र किन है, फेरि त्यसको पछाडि पनि कारण?
मलाई चाहिँ अलिकति अब स्काई ब्लू कलर मनपर्छ भन्नु पऱ्यो। हुन त अब रातो राम्रो गुलियो मिठो भन्ने हाम्रो पुरानो ऊ र जस हाम्रोमा त रातो नै एउटा शुभ नै हो उनलाई।
हजुर
तर मलाई चाहिँ रातोभन्दा मेरो उसमा चाहिँ मलाई ब्लू कलर अलिक मनपर्छ बहिनी हजुर,
हजुर, ब्लू कलर तपाईँको एकदम मनपर्ने कलर।
मनपर्ने। हजुर।
सो केही कारणहरू किन चाहिँ अब सातवटा रङहरू छ होइन, त्यसमध्ये ब्लू नै किन तपाईँको रोजाइमा पर्न गयो त?
हजुर हजुर। मलाई चाहिँ त्यो अलिकति शान्तिको प्रतीक हो कि भने जस्तो भएर नि हो कि बहिनी हजुर, मलाई चाहिँ ब्लू कलर चाहिँ अलिकति ऊ लाग्छ बहिनी हजुर।
अनि यसो अरू सम्पूर्ण रङको लुगाहरूमध्ये ब्लू कलरको लाउँदा आफूलाई एकदमै खुलेको महसुस हुन्छ?
मैले लगाउने चाहिँ ब्लू र ग्रे नै मन पराउँछु बहिनी, ग्रे पनि हो उनलाई होइन। तर मैले धेरै जस्तो चाहिँ अनि मिसेसले मलाई भन्ने पनि गर्छ, खालि तिमी खैरो रङको ग्रे मात्रै लिन्छौ, यो लिन्छौ, अलिअलि ल्याउ न अरू रङ पनि भन्ने नि गर्छ गर्नुलाई।
हजुर हजुर हजुर।
तर मलाई चाहिँ आफूलाई त्यो पहिलेदेखि नै त्यो खै के हो के हो बहिनी हजुर, त्यहीमै चाहिँ इच्छा लाग्छ मलाई।
ओ अघि सोको सुरुवातमा मैले पनि सेयर गरिरहेको थिएँ है, अब रङहरू त सातवटा छन्, तर अब पुरुषको रोजाइमा चाहिँ केवल तिनवटा रङहरू पर्ने गर्दछ होइन, कालो, सेतो र खैरो है।
हजुर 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 हो
सो अब विनोदजी, तपाईँले पनि भन्नुभयो कि निलो कि खैरो रङको नै मलाई पहिरनहरू मनपर्छ भनेर है, अनि तपाईँलाई किन लाग्छ पुरुषहरूलाई चाहिँ विशेष गरी
हजुर।
हजुर।
यो तिनवटा कलरहरू किन मनपर्छ एकदमै? कालो, सेतो र खैरो।
अझ अब अहिले अब त सेतो त आजकल अलि त्यति कम भयो कि भने जस्तो लाग्छ बहिनी हजुर, धुलो र पोल्युसनको कारणले गर्दाखेरि हो कि।
हजुर।
तर अलिकति मैलापन नहुने कारणले नै मलाई चाहिँ पनि एउटा ग्रे नै चाहिँ पनि ऊ लाग्ने र ग्रे मन पनि पर्ने हो मलाई। पुरुषहरूले त्यही कारण नै होला त्यो रातो अलिकति महिलाहरूले धेरै लगाउने भएर फेरि कहिलेकाहीँ भन्ने पनि गर्छन् नि बहिनी हजुर, रातो लगायो आइमाईले लगाउने जस्तो रङ लगायो भन्ने पनि चलाउनु पहिला पहिला हुन्थ्यो बहिनी हजुर, नहुने होइन मलाई।
हजुर, ल मानिलिउँ होइन, त्यो त महिलाको रङ भयो, महिलाको अब सुहागको रङ भएर पनि रातो अत्याधिक महिलाहरूले रुचाउनुहुन्छ होइन। त्यसरी अरू रङहरू पनि छन् होइन, पहेँलो, गुलाबी, हरियो, निलो, सेतो, सेतो त परिहाल्यो।
हजुर हजुर, छन् छन् बहिनी, हो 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 हो
सो अरू रङहरू पनि छन् नि त, तर पुरुषहरूको रोजाइमा चाहिँ यो तिनवटा रङहरू चाहिँ पहिलो रोजाइ हो, त्यसपछि अरू
हजुर। खैरो, खैरो र सेतो, कालै कालै कालो चाहिँ त्यति साह्रो मलाई हाम्रा घरमा चाहिँ लाउन दिन्थेनन् बहिनी हजुर।
के हो र?
हाम्रो कालो रङ चाहिँ किन किन चाहिँ घरमा मुवाहरूले पनि पहिलादेखि नै कालो नलगा भन्ने नै भन्थ्यो हामीलाई, भन्ने गर्ने।
हजुर, किन? ए हजुर हजुर, केही कारण भन्नुहुन्थ्यो कि यत्तिकै नलगा मात्रै भन्ने गर्नुहुन्थ्यो?
कालो रङ चाहिँ खै कालो चाहिँ हामीलाई मतलब चाहिँ शुभको रङ होइन भने जस्तो कुरा गर्ने जस्तो हो कि जस्तो लाग्छ मलाई बहिनी हजुर।
ओके, हजुर हजुर
त्यो हुनाले चाहिँ कालो चाहिँ हामीलाई लगाउनलाई त्यति साह्रो आमाले चाहिँ नलगायो कालो लुगा भन्छन्थ्यो भन्नलाई पहिलादेखि हजुर हामीलाई उनलाई।
हजुर। भनेपछि अब सानैदेखि होइन, जसरी धेरै कुराहरू जुन आमा बुवाले हामीलाई सिकाउनु भएको हुन्छ, ठुलो हुँदासम्म हामी त्यही कुरा मानिरहेका हुन्छौँ होइन।
हो हुर्के त्यही हो। हजुर हजुर हजुर।
सो भनेपछि तपाईँले खासै कालो लुगाहरू किन्ने लगाउने गर्नु भएको छैन होला
मैले अक्सर धेरै जस्तो किन्दिनँ बहिनी हजुर, म कालो चाहिँ मैले किन्ने गरेको छैन कालो हजुर।
है? किन भन्दा यो बाल्यकालमै अब त्यो रङप्रति अलिकता
बाल्यकालदेखि नै एउटा छाप नै ऊ भयो, त्यो हुनाले मैले किन्ने गरेको छैन बहिनी हजुर कालो खास।
है।
हजुर।
हजुर, सो भनेपछि अब मनपर्ने रङ तपाईँको निलो होइन, तपाईँको अनुसार जुन शान्तिको प्रतीक भएको हुनाले अनि अलिकति आफूलाई खुलेको जस्तो पनि महसुस हुन्छ तपाईँलाई त्यो रङमा,
ग्रे। हजुर, अनि मलाई ग्रे कलर धेरै मनपर्छ बहिनी हजुर।
ग्रे कलर है। त्यो त सम्पूर्ण होइन जगतको पुरुषहरूले भन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, खैरो रङ।
अब तपाईँ मात्रै होइन, नेपालको मात्रै होइन, सम्पूर्ण विश्वभरिकै पुरुषहरूले मेरो सर्वप्रथम रोजाइको रङ भनेको खैरो नै हो भन्नु गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर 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 हजुर।
So Vinodji, thank you so much call गरिदिनु भएकोमा। सो फेरि पनि यहाँ र यहाँको सम्पूर्ण परिवारमा फागु पूर्णिमाको धेरै धेरै शुभकामना। भोलि अब तराई जिल्लाको फागु पूर्णिमा रहेको छ। So we're still in Holi mood, हामी अहिले पनि होली मुडमै छौँ।
हजुर। अन्त भाइ बहिनी हजुर, भोलि तराईवासीहरूले खेल्नुहुन्छ धेरै जसो, हुन त यहाँ पनि तराईवासीहरू बस्नुभएकोले भोलि पनि खेल्नुहुन्छ, उहाँहरूलाई एगेन शुभकामना भन्न चाहन्छु बहिनी हजुर।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद विनोदजी, thank you so much है त।
हस् हस् हस्।
हस्, Alrighty guys, so Vinodji हुनुहुन्थ्यो all the way from Sanepa. So Sanepa क्षेत्रको पनि उहाँले अपडेट दिनुभयो रिगार्डिङ इन्टरनेसनल क्लब होइन, अनि अरू ठाउँको पनि जति पनि हेरिटेज गार्डनको सेलिब्रेसनहरू। सो पक्कै पनि तपाईँको क्षेत्रमा पनि तपाईँले जुन जसरी मनाउनु हुँदैछ त्यसबाहेक पनि विभिन्न तरिकाले होली मनाउँदै गरेको अवस्था छ होला, त्यसको पनि तपाईँहरूले हामीसँग अपडेट सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि you guys have to call us. For that you have to dial our numbers 5192002 and 5192003. So by the time your calls get connected, अहिलेको लागि we're heading towards our another break. You guys enjoyed this beautiful song on this very chilly yet beautiful evening of Fagu Purnima. And yes, today is Thursday and you know it all. आज हामी lucky draw गर्छौँ हरेक बिहिबार। So after the break, we will be lucky draw ready. अब रमाइलो सँगसँगै भाग्यमानी हुने समय पनि आइसकेको छ। हरेक बिहिबार हामीले कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र लिँदै आइरहेका छौँ, गर्दै आइरहेका छौँ। सो आज फेरि पनि समय भइसकेको छ विकली लकी ड्रको, जता हामीले आज पाउनेछौँ 7वटा भाग्यशाली विजेता अनि उहाँहरूले पाउनुहुनेछ इन्फ्रारेड स्टोभ। सो अब धेरै ढिलो नगरिकन let's head towards our weekly lucky draw of Kantipur subscribe and drive. Okay, so हाम्रो पहिलो विकली लकी ड्र विनर हुनुहुन्छ, अलराइटी, सो उहाँ हुनुहुन्छ नेहा पुस्तक भण्डार, महेन्द्रनगर। Alrighty, so I'm really happy. अब महेन्द्रनगर भने चाहिँ I hope यो सुदूरपश्चिमको महेन्द्रनगर होस्, किन भन्दाखेरि अब हाम्रो पूर्वमा पनि महेन्द्रनगर रहेको छ। So let's see, I hope Neha पुस्तक भण्डार यो चाहिँ महेन्द्रनगर मेरो होम टाउनको होस्। अलराइट, सो हाम्रो दोस्रो विकली विनर, ओके, अब यो कुनाबाट है त।
अब राइट साइडबाट हाम्रो विनर हामीले पाएका छौँ पालपाली सन्दीप सुनचाँदी पसल सुनवलबाट। सो पालपाली सन्दीप सुनचाँदी पसल रहेको छ सुनवल, धेरै धेरै बधाई। अलराइट, सो हाम्रो कलर कोही अब होइन त्यहाँबाट हुनुहुन्छ भने let's check, तपाईँकै कोही रिलेटिभ पर्न सक्नुहुन्छ। ओके, हाम्रो तेस्रो विनर is, हाम्रो तेस्रो विनर हुनुहुन्छ हाम्रो पसल भैरवाबाट। सो आज चाहिँ इन्डिभिजुअल भन्दा पनि होइन, आज चाहिँ अब अफिसेसहरूलाई धेरै परिरहेको छ है। अलराइट, सो फोर्थ विनर अलिकति सफल गरौँ। ओके, सो बिचबाट निकालौँ है त फोर्थ। हाम्रो विकलीको फोर्थ विनर is पुस्तक भवन स्याङ्जा। अलराइट, सो आज चाहिँ ह्याट्रिक नै होइन, सेभेन ट्रिक नै हुन्छ जस्तो छ। सो फेरि पनि होइन इन्डिभिजुअललाई नभइकन एउटा पसललाई पर्न गएको छ। सो फिफ्थ विनर को हुनुहुन्छ त? I hope यसपालि चाहिँ मान्छेको नाम नै आउँछ है, त्यो पनि महेन्द्रनगरको होस् रे कि फेरि अझ। अलराइट, सो जोक्स अपार्ट, फेरि ए ल आफ्नो माइतीको उसले उ गर्न थाल्यो भन्न थाल्छन्। ओके, सो हाम्रो फिफ्थ विनर हुनुहुन्छ शुभ प्रभात बचत तथा ऋण सहकारी आलुमाइला चोक। अलराइट, सो शुभ प्रभात बचत तथा ऋण सहकारी आलुमाइला चोक। So quite a name, quite address है। सो बधाई छ तपाईँलाई है। सो हाम्रो अब छैटौँ विनर हामीले पिक गर्न गइरहेका छौँ। Let's shuffle. So फेरि पोखी लाग्यो भन्ने पनि डर कि यहाँबाट झर्दा भन्ने। अलराइट, सो हाम्रो सेभेन्थ विनर हुनुहुन्छ बुस्ट एजुकेसन सर्भिसेस सेतो ढोका जमलबाट। सो आज चाहिँ मैले भने चाहिँ सेभेन ट्रिक हुने भयो ल। ओके, अब आजको final lucky draw, final winner, let's see. अब अलि मजाले सफल गर्छु है त। ओके, सो फाइनल विनर आजको विकली लकी ड्रको हुनुहुन्छ मिना मानन्दर बनेपाबाट। धेरै धेरै बधाई। सो आज चाहिँ फाइनली होइन एकजना इन्डिभिजुअलको नाम हामीले पिक गरेका छौँ। सो छवटा नै लकी ड्र विनर्सहरूलाई धेरै धेरै बधाई। तपाईँहरूले जित्नु भएको छ infrared stove. So as I say always होइन, सो महँगो ग्यासको होइन रेट रहेको बेला तपाईँले इन्फ्रारेड स्टोभ युज गरेर तपाईँले ग्यासको खर्च बचत गर्न सक्नुहुन्छ। सो गाइस, फेरि पनि हाम्रो विनर्सहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी हाम्रो दर्शकहरूलाई अ भेरी इम्पोर्टेन्ट नोटिस, तपाईँहरू पनि यसै गरी भाग्यमानी हुन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट। यो दुईटा मध्ये कुनै पनि पत्रिका तपाईँहरूले सब्सक्राइब गरिसकेपछि तपाईँको नाम एन्ड एड्रेस यहाँ समावेश हुनेछ। अनि हरेक बिहिबार कल कान्तिपुर मार्फत तपाईँ weekly, bi monthly, monthly lucky ड्रमा तपाईँ लकी हुन सक्नुहुन्छ। एन्ड बम्पर त बाँकी नै छ, जता तपाईँहरूले जित्न सक्नुहुन्छ नामीको दामी इभी कार। सो यो एकदम इम्पोर्टेन्ट नोटिस रहेको छ। आजको दिनसम्म लकी हुने मौका पाउनु भएको छैन भने the time is still there. So guys, so we have our 6, 7 lucky विनर्सहरू रहेका छन् है। सो फेरि पनि उहाँहरूलाई बधाई दिँदै तपाईँहरूलाई रिमाइन्डर यो रहेको छ, every Thursday is time to get lucky here in Call Kantipur. So with that note, फेरि पनि यहाँ सम्पूर्णलाई फागु पूर्णिमा अर्थात् होलीको धेरै धेरै शुभकामना दिँदै भोलि तराई जिल्लामा जुन सेलिब्रेसनको माहौल रहनेछ, हाम्रो सम्पूर्ण तराई जिल्लाका दर्शकहरूलाई फेरि पनि एडभान्समा ह्याप्पी होली भन्न चाहन्छु। You guys have a great evening ahead, but as always keep on watching Kantipur TV HD because we will see you tomorrow. So just take care of yourself and keep yourself warm. We'll see you tomorrow. Bye bye.